नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सृजना थापा। साउनको सम्मानमा थपिएको अर्को अध्याय हो श्रावणी मेला र बोलबम तीर्थयात्रा। एक समय बोलबम भनेपछि भारतीय तीर्थालुहरूसँग मात्र जोडेर हेर्ने चलन थियो, तर लगभग 1.5 दशक यता बोलबमको बोलबाला नेपालमा पनि उस्तै देखिन्छ। नेपालको पवित्र तीर्थस्थल एवं शिवालयहरूमा बोलबम तीर्थयात्रीहरूले जल चढाएर आफूहरूलाई बोलबमको कठोर व्रतमा समावेश गर्ने चलन अब नौलो रहेन। आराध्य देव पशुपतिनाथ लगायत सुनसरीको धरानस्थित पिण्डेश्वर, म्याग्दीको गलेश्वर धाम, झापाको अर्जुनधारा जलेश्वर धाम लगायत देशका धेरै शिवालयहरूमा साउन महिना गेरु वस्त्रधारी बोलबम तीर्थयात्रीको उपस्थिति बाक्लो देखिन्छ। धेरै टाढाका नदी तलाउबाट शुद्ध जल बोकी कठोर र लामो पैदल यात्रा तय गरेर भगवान शिवलाई जल चढाउने बोलबम तीर्थयात्रीहरूको तपस्या वास्तवमा नै कठिन मानिन्छ। नेपालमा हरेक वर्ष बोलबम तीर्थयात्रा भर्नेहरूको संख्या बढ्दो छ। साउनको सोमबारलाई अति विशेष दिन मान्ने बोलबमको बारेमा केन्द्रित रहेका नियमित प्रस्तुति इस्यु अफ the डेमा कुराकानी गर्दैछौँ। आज भोलेनाथ काँवरिया सङ्घका वरिष्ठ सल्लाहकार दिनेश कुमार पोखरेल र भोलेनाथ काँवरिया सङ्घका अध्यक्ष राजकुमार शाहसँग। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
अब विशेष गरी यो साउन महिनामा श्रावणी मेला र त्यसै गरी यो बोलबम तीर्थयात्रा मनाइरहँदा र तीर्थयात्रा गरिरहँदाखेरि विशेष गरी यो नेपालमा यो मेलाको सुरुवात चाहिँ कसरी भयो?
धन्यवाद सृजनाजी। वास्तवमा बोलबम तीर्थयात्रा भन्ने बित्तिकै सर्वप्रथम भारतमा मात्रै हुने गरिएको, हामीलाई थाहा भए अनुसार नै बोलबम भनेको भारतमा मात्रै मनाइन्छ भन्ने किसिमको एक किसिमको त्यस्तो प्रचलन थियो र नेपालमा मनाउनलाई करिब करिब 21 वर्ष पुगिसकेको छ। मनाउन थोरै रूपमा भए पनि मनाउन 21 वर्ष पुगिसकेको छ र हामीले चाहिँ अहिलेसम्म 13 वर्ष मनाइसकेका छौँ र यो 14औं वर्षको कार्यक्रम यो वर्ष आयोजना भइरहेको छ। र भारतमा मनाउने क्रममा धेरै नेपालबाट धेरै तीर्थयात्रीहरू बोलबम धाम जाने भनेर धेरै जाने गरेका पनि थिए। अहिले हामीले यहीँ नेपालमै र विशेष गरेर ठुलो कार्यक्रमसहित आयोजना गर्ने हुनाले धेरै तीर्थयात्रीहरू भारतमा जान पनि नपर्ने र भारतबाट आएर नेपालमा बसोबास गरेका थुप्रै भारतीय तीर्थालुहरू पनि यही हाम्रो कार्यक्रम मार्फत सुन्दरी जल जाने र पवित्र जल बोकेर पशुपति बाबा भोलेनाथलाई जल अर्पण गर्ने गरेका छन्।
विशेष गरेर अब यो मेलामा मेला अवधिभर चाहिँ अहिले सुन्दरी जलबाट विभिन्न स्थानहरूमा पवित्र नदी तलाउहरूबाट जल ल्याएर पैदल यात्रा हिँडेर चाहिँ यो शिवलाई चाहिँ भगवान् शिवलाई जल चढाउने गरिन्छ। यसको खास महत्त्व के रहेको छ?
यसको महत्त्व चाहिँ विशेष गरेर अब पौराणिक कथाहरूमा पनि आधारित छ। भगवान श्री भोलेनाथ पशुपतिनाथ शिव महादेवले समुद्र मन्थन गर्दाखेरि कालकुट विष निस्केर कालकुट विष उहाँले जुन निल्नुभयो त्यो बेला उहाँलाई चाहिँ धेरै चाहिँ जलको पानीको आवश्यकता पर्यो। त्यसले पोल्दाखेरि यो जुन श्रावण महिनामै भएको रहेछ, त्यही भएर उहाँलाई धेरै पानीको आवश्यकता पर्छ, जल धेरै चाहिन्छ भनेर पनि त्यही आधार मानेर साउन महिनामा उहाँलाई धेरै शुद्ध जल चढाइने गरिएको छ। र विभिन्न हिसाबले यसलाई धेरैजना धेरै यो धार्मिक उसमा लाग्ने व्यक्तिहरूले पनि यसलाई विभिन्न मान्यताले मनाउने गरेका छन् र मुख्य गरेर शिवजीलाई जल चाहिँ साउन महिनामा उहाँलाई बढी जलको आवश्यकता पर्छ भन्ने मान्यतामै आधारित रहेको पाइएको छ।
अनि यो मेलामा चाहिँ विशेष गरी यो पहेँलो वस्त्र पनि लगाउने गरिन्छ, सँगसँगै खाली खुट्टा पैदल यात्रा हिँड्ने गरिन्छ। यसको खास कुरा चाहिँ के हो? जस्तो खाली खुट्टा हिँड्ने र पहेँलो वस्त्र लगाउनुको मुख्य उद्देश्य चाहिँ के हो?
यस्तो यो चाहिँ श्री महादेवले पनि पहेँलो वस्त्र नै लगाउने गरेको चलन छ र यसलाई गेरु वस्त्र पनि भनिन्छ। महादेवले कस्तो वस्त्र मनपर्छ र उहाँले लगाए जस्तै वस्त्र लगाउने भन्ने एउटा मान्यता हो। र यो खाली खुट्टा हिँड्ने भन्ने चाहिँ कठिन व्रत हो। यो व्रत अलिकति कठिन व्रत गरेपछि फल पनि त्यही किसिमको पाइन्छ भन्ने मान्यता छ। र वास्तवमा यो साउन महिनाभरि शुद्ध रहने, माछा मासु नखाने, शुद्ध रहने, त्यस पछाडि यो पैदल मात्रै नगरेर यसमा चाहिँ भक्तजनहरू डाक बम भनिन्छ, दौडेर मात्रै जल चढाउने, र घस्रेर जल चढाउने, यसका विधिहरू थुप्रै विधिहरू छन्। र नेपालमा चाहिँ विशेष गरेर यो अलिकति पछि अलि देखिने गरी आएको हुनाले पनि सामान्यतया जल बोकेर लिएर आएर चढाउने गरिएको छ। यो अलिकति कठिन व्रत हो। कठिन व्रत गरिसकेपछि फल पनि राम्रो पाइन्छ भन्ने मान्यता छ र जो कसैले यो व्रत पुरा गर्न पनि सक्दैन।
भनेपछि भगवान शिवलाई खुसी बनाउनलाई चाहिँ यस्ता नियमहरू पनि पालना गरिन्छ। ठिक छ, हामी अब अध्यक्ष राजकुमार शाहतर्फ लाग्छौँ।
एकदमै।
उहाँ हुनुहुन्छ भोलेनाथ काँवरिया सङ्घका अध्यक्ष। यो काँवरिया सङ्घ कस्तो खालको संस्था हो?
यो काँवरिया सङ्घ कस्तो खालको संस्था हो भने पनि हामी काँवरिया सङ्घ एउटा सङ्घ भन्नाले काँवर यात्रा बोकेर जल भरेर बाबा पशुपतिनाथलाई चढाउने, यहाँ इन्डियामा जाँदाखेरि सुल्तानगढबाट जल बोकेर बाबाधाममा चढाउने अनि संस्था एउटै हामी संस्था उहाँबाट यहाँबाट चन्दा उठाएर पैसा 2 रुपियाँ 4 रुपियाँ 2000 4000 उठाएर हामीहरू एउटा त्यहाँ चाहिँ प्रोग्राम गर्ने कि एउटा मान्छेले त्यहाँ रातभरि राख्ने, बिहान चाहिँ उठ्दाखेरि चाहिँ उहाँहरू जल नुहाइधुवाएर फ्रेस भएर आफ्नो जल लिएर पशुपतिनाथलाई चढाउने।
तपाईँहरूले काँवरिया सङ्घ भनेर संस्थाको नाम त राख्नुभयो, विशेष गरी काँवरियाको अर्थ चाहिँ के हो?
काँवरियाको अर्थ के हो भने काँवरमा कानमा त्यो बाँसको बनाइन्छ नि, काँवर जस्तै एकदम रङ्गी चङ्गी बनाएर काँवर बोकेर जल हिँड्ने, यसलाई काँवरिया भनिन्छ। त्यसलाई चाहिँ बढी मान्यता हुन्छ, काँधमा जल बोकेर लाँदाखेरि बढी मान्यता हुन्छ।
नेपालमा यो संस्थाको सुरुवात चाहिँ कसरी भयो?
यो
काँवरिया सङ्घ
संस्थाको सुरुवात हाम्रो पहिला एउटा छोटेलाल त्यहाँ हुनुहुन्थ्यो संस्थापक अध्यक्ष। उहाँ आजभन्दा 21 वर्ष अगाडि 11 जनाको टोली लिएर सुन्दरी जल पुग्नु भएको थियो। त्यहाँबाट जल भरेर ल्याएर बाबा पशुपतिलाई चलाउनु भयो। 11 जना अर्को साल 21 भयो, अर्को साल 50 भयो, सब हुँदै अहिले चाहिँ लाखौँको सङ्ख्यामा छ हाम्रो
भक्तजनहरूको सङ्ख्या दिनादिन बढ्दछ।
भक्त, एकदम लाखौँमा पनि लाखौँभन्दा बढी छ यो पनि।
जस्तो प्रत्येक वर्ष साउन महिनामा यहाँहरूले मेला आयोजना गर्दै आइरहनु भएको छ, यसको व्यवस्थापन कसरी मिलाउनु भएको छ?
व्यवस्थापन अब तपाईँ व्यवस्था कसरी मिलाउने भने अब चन्दा उठाउँदै यताउति उठाउँदै मान्छेले आफै दिन कोही पनि कोही आइन्छ, कोही चन्दा बक्स राख्ने त्यसमा राखिन्छ, त्यही पैसाले व्यवस्थापन गर्ने हो।
भनेपछि भक्तजनहरूको चन्दाको भरमा चाहिँ संस्था चलिरहेको छ।
पुरै चन्दाको भरमा।
अब एक हिसाबले अध्यक्ष हुनुहुन्छ यहाँले होइन, यो व्यवस्थापनको पाटो पनि अलिकति कठिनाइ पनि हुन्छ व्यवस्थापन गर्नको लागि, के कस्ता कठिनाइहरू हुन्छन्?
हजुर, साह्रै कठिनाइ, साह्रै कठिनाइ हुन्छ। अब पैसा उठाउँदा जान कसैले भन्छ पैसा उठाएर खाइदिन्छ यिनीहरू भन्छ, कसैले यो त त्यहाँ हेर्दाखेरि जो मान्छे त्यहाँ पुगिसकेको छ उसले हेर्दाखेरि होइन यो पैसा खाने होइन, बरु अरू लगानी गर्नुपर्छ भन्ने चाहिँ मनस्थिति त्यो चन्दा दिने दाताहरूलाई हुन्छ।
र अब एउटा यहाँले व्यवस्थापन पक्षमा बसिरहेर काम गरिरहँदाखेरि बोलबम तीर्थयात्राको आयोजना गरिरहनु भएको छ। विशेष गरी बोलबम तीर्थयात्रा चाहिँ कस्तो खालको यात्रा हो र कुन कुन स्थानमा चाहिँ आयोजना गरिँदै आएको छ नेपालमा?
नेपालमा तपाईँले अहिले हेर्दाखेरि त पुरै नेपालभरि नै साउन महिना जम्मै ठाउँमा नै चाहिँ तीर्थयात्रा चाहिँ बोलबम तीर्थ जुन जुन शिवालयमा पनि जानुहुन्छ उहाँहरू अहिले। तर बढी चाहिँ यसो हेर्दाखेरि यहाँ हेर्दाखेरि बढी जमघट हुने हर सोमबार हो, बढी मान्छे हुने सुन्दरी जलमा। सुन्दरी जलको जल चढाउँदाखेरि बाबा पशुपतिनाथले मागेकै नै थियो सुन्दरी जलको जल चढाउँदाखेरि एकदम राम्रो हुन्छ भनेर मागे। यसैले सुन्दरी जलमा बढी चाहिँ मान्छेहरू नेपालको लागि बढी मान्छेहरू त्यहाँ उपस्थित भएर जल लिएर पशुपतिनाथलाई चढाउँछ
अब यस्तो हुन्छ कि अब भक्तहरूले श्रद्धालुहरूले आस्था राख्छन् भगवान्प्रति होइन, एक हिसाबमा त्यो सबैले पाउने कुरा पनि हो र एक हिसाबले यो खाली खुट्टा हिँड्नु भनेको त निकै कठिन कुरा हो नि होइन र, त्यो पनि घन्टौँ घन्टासम्म 2 घन्टा 3 घन्टासम्म पनि हिँड्नुपर्ने यात्रा गर्नुपर्ने देखिन्छ।
राखिन्छ।
खास किन यति कठोर व्रत चाहिँ खास किन बस्नुपर्छ?
अब कठोर बस किन बसिन्छ भने जति कठोर बसिन्छ भगवान्ले शिवलाई हामीहरूलाई चाहिँ बढी प्रशंसा हुन्छ भनेर। अब त यहाँ त एक दुई घन्टा हामीहरू बस्छौँ। बाबाधाम जाँदाखेरि सुन्दरी जलबाट 3 दिन लाग्छ हिँडेर जानु। जति कठिन हुन्छ त्यति नै फाइदा हुन्छ भने मनको उ चाहिँ हो कि। अब हुन त नभइरहेको मान्छे किन गइरहेछ, भएकै हो, नभएर लाखौँ लाखमा किन, पहिला हामी 11 जना हुँदाखेरि पनि अहिले चाहिँ लाखौँको सङ्ख्यामा छ, भएकै हो, नभएर पनि होइन, भएकै हो। त्यो
हस्, एकैछिन अब हामी वरिष्ठ सल्लाहकार पोखरेलज्यूतर्फ लाग्न चाहन्छौँ। कठोर व्रत भनिँदै आएको छ, नियमहरू पनि थुप्रै पालना गर्नुपर्ने देखिन्छ यो श्रावणी मेलामा।
हो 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 हो।
खास कस्तो चाहिँ कठोर खालको व्रत हो र नियमहरू के के नियमहरू पालना गर्नुपर्छ?
मुख्य गरेर यसमा नियम चाहिँ कस्तो छ भने साउन महिना लागेपछि सात्विक भोजनहरू, माछा मासु नखाने, अल्कोहल पदार्थहरू नलिने र नियमित सात्विक भोजनहरू लिने र त्यस पछाडि विशेष गरेर अब हामीले पनि मान्दै आएको चाहिँ सोमबारको दिनमा जल चढाउँदाखेरि शिवजी खुसी हुनुहुन्छ भन्ने मान्यता छ होइन। र साउन महिनाभरि हामी व्रत बस्ने, शिवजीको भक्त आराधना गर्ने। र मुख्य कुरा यसमा कठोर भनेको चाहिँ यहाँ हामीले जे गरिआएका छौँ, अघिल्लो दिन जाने, खाली खुट्टा पैदल हिँडेर जाने, त्यसमा साथमा काबर पनि बोकिएको हुन्छ, काबर बोकेर जाने र रातभर त्यहाँ बस्ने। रातभर बसेपछि भोलिपल्ट नुहाई धुवाई गरेर, सामान्यतया नुहाउने भनेको नि आफूले लगाएको वस्त्रसहित नुहाउने हो, त्यो चोखो बनाउनको लागि। र त्यस पछाडि जल बोकेर फेरि पैदलै हिँडेर आउने व्रत मुख्य चाहिँ यसको यही नै हो अहिलेसम्म गरिआएको यहाँ चाहिँ। र यसलाई कठोरको रूपमा चाहिँ बोलबमको सुरुवात जसरी इन्डियामा भयो त्यहाँ चाहिँ धेरै दिन हिँड्नुपर्ने, सामान्यतया 7 दिन 8 दिन सम्म हिँड्नुपर्ने र खाली खुट्टा हिँड्दाखेरि थुप्रै अब समस्याहरू पनि हुन्छ। र एउटा मान्यता के रहिआएको छ भने बोलबम यात्रामा जाँदा दुर्घटना परेको घटनाहरू सुनिँदैन। र यहीँ सुन्दरी जलमा पनि हामीलाई आफैले गरिसकेपछि के थाहा छ भने धेरैजना खाली खुट्टामा, लाखौँ भक्तजन खाली खुट्टामा हिँड्नुहुन्छ, चोटपटक लागेको, यो समस्या परेको, हस्पिटल जानु परेको भन्ने खालका त्यस्ता समस्याहरू देखा परेका छैनन्। र वास्तवमा भगवान्प्रति आस्था जुन हामीले राखिरहेको छौँ त्यो पक्कै पनि केही न केही उहाँहरूले चाहिँ त्यो हामीलाई सन्तुष्टि प्रदान गर्नुभएको छ भन्ने लागेको छ। र मुख्य रूपमा यसलाई कठिन भन्नेको चाहिँ हिँड्नुपर्ने कुरालाई जोडेर पनि अलिकति कठिन भनिएको हो। र यो सँगसँगै खाली खुट्टा हिँड्नु र खाली खुट्टा घस्रिएर पनि जल चढाउनेहरू काबरहरू पनि हुनुहुन्छ।
खाली खुट्टा हिँड्नुपर्ने भएर चाहिँ
र अर्को दौडिएर नरोकिकन डाकबम भनिन्छ उहाँहरूलाई, उहाँहरू चाहिँ दौडे कहीँ पनि उहाँहरू बस्नुहुन्न।
जस्तो अब यहाँले भन्नुभयो दौडिएर घस्रिएर अनि खाली खुट्टा हिँड्दाखेरि त पीडा धेरै नै हुने भयो नि। अब भनौँ न हामीलाई नै त्यो पीडा त महसुस हुन्छ पक्कै पनि, त्यसरी हिँड्दा घस्रिँदाखेरि त पक्कै पनि घाउचोट त लाग्छ नै।
एकदमै।
यसरी यति धेरै कठोर नियम पालना गरेर साँच्चै नै भगवान् शिव प्रसन्न हुनुहुन्छ त?
म आफै मेरो आफ्नै अनुभव सुनाउने हो भने पनि म 365 दिनमा 364 दिन जुत्ता चप्पल लगाएकै हुन्छु। एक दिन म खाली खुट्टा हिँड्छु, खुट्टा त्यस्तो कुनै फिलिङ हुँदैन, खुट्टामा कहीँ ढुङ्गामा लगाउँदा दुखेको कुनै फिलिङ भयो भने त्यो क्षणिक हुन्छ, कुनै फिलिङ हुँदैन। र यस्तो सन्तुष्टि मिल्छ कि एकचोटि गएर हेरेपछि त्यसको वर्णनै गर्न यस्तो सन्तुष्टि मिल्छ। त्यो वास्तवमै भगवान् भनेको सन्तुष्टि हो, म त्यसरी व्याख्या गरेको छु। आत्मसन्तुष्टि हो र आत्मसन्तुष्टि भयो भने भगवान्ले चिताएको कुरा पक्कै पनि पुरा गर्नुहुन्छ र दुःख चाहिँ हुँदैन, एकदमै सन्तुष्टि मिल्छ जति कठोर भए पनि।
ठिक छ, हामी अध्यक्षतर्फ लाग्न चाहन्छौँ। त्यही प्रश्न यहाँलाई गर्न चाहन्छु। जस्तो यहाँले मेला आयोजना गरिरहँदाखेरि र आफैले पनि खाली खुट्टा हिँडेर दुःख कष्ट सहेर पनि भगवान्को नाममा यहाँले पूजा आराधना गरिरहँदाखेरि जस्तो हाम्रो समाजमा थोरै चोट लाग्दा आफ्ना छोराछोरीहरूलाई मन त दुख्छ बाबुआमाको, होइन?
दुख्छ
त्यो हिसाबले त्यस्तो मन दुख्दा दुख्न जुन हामीलाई त्यो महसुस हुन्छ, त्यस्तै महसुस भगवान्ले गर्नुहुन्छ?
त्यो त हो
हामीले हामीलाई भगवान्को सन्तति भनिरहँदाखेरि, त्यस्तो कठोर नियमहरू पालना गरिरहँदाखेरि भगवान् खुसी हुनुहुन्छ अथवा दुखी हुनुहुन्छ, के लाग्छ यहाँलाई?
होइन। जस्तै हाम्रो दिनेजीले भन्नु डाक बम जाँदाखेरि दौडेर नै पुर्याउनुपर्छ भन्नुभयो, एकदम खुसी लाग्छ। जस्तै आफ्नो छोराछोरी जस्तो लाग्छ त्यस्तै लाग्छ, किनकि यो जल बोकिसकेपछि कति छिटो हामी टाइम हुन्छ, 2 घन्टामा पुग्ने 1 घन्टामा पुग्ने भनेर लेखा हुन्छ, त्यहाँबाट दौडेर जान्छ। 2 घन्टाभित्र पुगेन भने त्यो जल चाहिँ अस्पष्ट हुँदैन। उसलाई खुट्टामा चोट लागे पनि चोट लागे जस्तो हुँदैन होला, भोलि पर्सि अलिकति दुखिन्छ सुनिन्छ, त्यो कुरा छुट्टै, त्यो बेला केही महसुस हुँदैन,
अब यसरी हेर्ने हो भने समग्रमा बुझ्दाखेरि एउटा आस्था हो, भगवान्प्रतिको विश्वास हो, त्यो आधारमा नै चाहिँ त्यस्तो पीडाहरू हुने चाहिँ हुँदैन।
विश्वास छैन।
ठिकै छ। अब यहाँहरूको संस्थाले विशेष गरी यो साउन महिनामा मात्र जागरुक भएको देखिन्छ, अन्य महिनाहरूमा चाहिँ खासै सक्रियता भएको पाइँदैन नि, खास कारण के हो?
होइन होइन, त्यो यो साउन महिना मात्रै हाम्रो यो शिवरात्रिको बेला पनि हामीहरू हवन त्यहाँ गरिन्छ 24 घन्टा, अर्स्याम लखरा हुन्छ, शङ्कर भगवानको नाम चाहिँ 24 घन्टा त्यहाँ जपेकै हुन्छ होइन, त्यहाँ 24 घन्टा हवन भएकै हुन्छ। त्यो एउटा हामीहरू उसमा कुन महिना त्यो शिवरात्रिमा गरिन्छु। अर्को दसैँको बेला पनि हाम्रै संस्थाले कोही ठाउँमा चाहिँ त्यो दुर्गाजीको प्रतिमा बनाएर पूजा गरिन्छ क्या, त्यो दसैँ मनाइन्छ, दसैँ दिनसम्म भोकै बसेर फलाहार बनाएर स्याउ सुन्तला खाएर कति ठाउँमा गरिरहन्छु हामीहरू।
तपाईँहरूको संस्थाले तपाईँहरूको संस्थाले विशेष गरी भगवान शिवको नाममा मात्रै कामहरू गर्दै आएको छ कि अरू के कस्ता खालको कामहरू?
तर साउनमा चाहिँ बढी हुन्छ अलि। होइन, बढी हाम्रो शिवको नै काम गर्दै आउनु भएको छ। धार्मिक स्थल जहाँ हुन्छ त्यहाँ दौडेर जान्छौँ हामीहरू। फलाना ठाउँमा यो भइरहेछ धर्मस्थलमा, त्यहाँ पुग्ने।
भनेपछि अन्य कामहरू पनि गर्नु हुँदैन, विशेष गरी शिवको आराधनाको लागि चाहिँ।
बढी चाहिँ शिवको नै।
फेरि लाग्छौँ हामी वरिष्ठ सल्लाहकारतर्फ। जस्तो अघि नै पनि कुराकानी भइसक्यो कि श्रावणी मेलाको महत्त्व विशेषताको बारेमा। यो साउन महिनामा विशेष गरी महिलाहरूले चाहिँ हरियो र पहेँलो वस्त्र लगाउने गर्दछन् र तराईमा विशेष गरी सबैजनाले मनाउनुहुन्छ यो श्रावणी मेला र पहाडमा पनि अहिले मनाउन थालिएको छ। के छ खास महत्त्व चाहिँ के हो यो वस्त्र र यो भगवान शिवसँगको यो मेल चाहिँ कस्तो छ?
यो वस्त्र मैले अघि पनि भने होइन, भगवान् शिवजीलाई गेरु वस्त्र मनपर्छ, पहेँलो वस्त्र मनपर्ने उहाँलाई, र यो हरियो र पहेँलो वस्त्र र महिलाहरू शिवसँगै पार्वतीसँग पनि जोडिएको कुरा छ। र अब महिलाहरूले त शिवजीको आराधना गर्दाखेरि श्रीमानको आयु लामो होस्, श्रीमानका लागि व्रत बसिने भन्ने मान्यता रहिआएको छ साउन महिनाभरि। र यो बोलबम चाहिँ विशेष गरेर बोलबममा महिला पुरुष बालबच्चा, विशेष गरेर अहिले तराई मूलको चाहिँ मधेसी समुदाय जो भन्छौँ उहाँहरूको हेर्ने हो भने परिवारै सबै, न कि घरको ठुलो मान्छे मात्रै भन्ने होइन, परिवारै सबै चाहिँ बोलबम काँवर यात्रामा सहभागी भएको हुन्छ। यो आफ्ना लागि गरिने व्रत हो र आफू आफ्नो परिवार धर्म जुन भगवान्प्रति आस्था भनेको आफू भन्ने आफू सबैको लागि गरिने हो। त्यसैले यो वस्त्र हरियो पहेँलो भन्ने चाहिँ शिवजीलाई मनपर्ने भन्ने कुरासँग नै जोडिएको पाएको छु मैले चाहिँ।
अनि यो गेरु वस्त्र भन्नुहुन्छ यहाँले, यसको सम्बन्ध?
त्यही मैले भने शिवजीले जहिले पनि उहाँले पनि रातो पहेँलो, विशेष गरेर पहेँलो वस्त्र लगाउनुहुन्छ। र यसको अलिकति सन्दर्भ कहाँ पनि जोड्न जरुरी छ भने विशेष गरेर भारत भन्ने बित्तिकै हामी बिहार जुन बाबाधाम बिहारमा पर्छ, अहिले झारखण्डमा पर्छ अहिले चाहिँ, त्यहाँको अधिकांश मान्छेहरूले पहेँलो वस्त्रलाई रुचाउनुहुन्छ। महिलाहरूले पनि साडी लगाउँदा पनि पहेँलो लगाउने, पहेँलो रङलाई बढी प्राथमिकता दिनुहुन्छ। त्यो कुराले अलिकति त्यसले प्रशय पाएको हो कि भन्ने मलाई कता कता त्यो पनि लाग्छ। त्यही कुराहरू त्यही कल्चर डेभलप हुँदै आउँदाखेरि चाहिँ पहेँलोले, जस्तो अहिले बोलबम जाँदाखेरि पहेँलोलाई नै बढी मान्यता दिनु, त्यसको पनि केही अलिकति त्यसको प्रशय पनि हुन सक्ला। र विशेष गरेर गेरु वस्त्र भनेको भगवान् भोले बाबालाई खुसी बनाउने वस्त्र नै हो
अब यो पछिल्लो समयमा हेर्ने हो भने यो बोलबम यात्रा तीर्थयात्रामा युवाहरूको आकर्षण बढ्दो छ, यसको कारण चाहिँ के हो?
एकदमै। विशेष गरेर यो चाहिँ अहिलेको के हो भने यो कल्चर जे छ अहिले जसले पनि नयाँ कुराहरू, नयाँ के छ अलिकति फरक के फरक चाहने, र अहिले अलिकति अर्को धेरै हामीले पनि बोलबममा के अनुभव गरिरहेका छौँ भने कतिपय युवा युवतीहरू शिवजी भक्ति आराधना भन्दा पनि रमाइलोको लागि जानेहरू पनि केही पाइएको छ। र अर्को कुरा रमाइलो सँगसँगै भक्ति पनि आर्जन हुने, रमाइलो पनि हुने र भगवान् शिवको पनि भक्तिभाव हुने त्योसँग जोडिएको छ। र मुख्य कुरा यो युवा पुस्ता आकर्षण हुनुमा अहिले मलाई लागेको चाहिँ पोसाक पनि हो। गेरु वस्त्रमा एक दिन भए पनि साउन महिनामा गेरु वस्त्र लगाएर हिँड्ने अलिकति अरूभन्दा फरक भयो, खाली खुट्टा हिँड्ने फरक भयो। र साउन महिनामा हाम्रो हिन्दू धर्ममा शिवधाममा एकचोटि पुग्नै पर्ने खालको पुग्न राम्रो हुन्छ भन्ने जुन मान्यता छ त्यसैलाई फलो गरिआएको नै जस्तो लाग्छ मलाई चाहिँ।
फेरि पनि हामी अध्यक्षज्यूतर्फ लाग्छौँ। अब यसरी मेला साउन महिनाभरि नै मनाइन्छ, विशेष नै हुन्छ शिवको प्यारो महिना र बार सोमबारको मा मनाइरहँदाखेरि यो जल लिन जाने र जल चढाउने पनि समय हुन्छ होला।
होइन, समय हो। बिहान जल भर्ने 4 बजे पछि, 4 बजे पछि जल भर्ने, दिनभरिमा जुन बेला चलाए पनि हुन्छ, भोलि चलाए पनि कसैले सकिएन कोही होइन, त्यो सक्दाखेरि कति जललाई चाहिँ भुइँमा राख्नु हुँदैन। कुनै कुनै यसो ठाउँ छ झुन्डाइदिनुहोस्, त्यहाँ कुकुरले जो छ भने त्यहाँ छुन नहुने कुरा।
भनेको बिहान 4 बजीभन्दा अगाडि भरिसके पछाडि 4 बजेपछि चोखो ठाउँमा राख्नु पर्यो।
4 बजे पछि भुइँमा चाहिँ नराख्ने, कहीँ झुन्डाइदिनुहोस्, कुनै रुखमा होस्।
जस्तो अब यो जल लिन त गइन्छ होइन, एउटा समय मिलाएर भनौँ 4 बजे पछाडि नै यहाँले भन्नुभयो, बिहानको समयमा जल लिन यहाँहरू जानुहुन्छ।
बिहानको
कस्तो के भनेर जानुहुन्छ यहाँले? जस्तो भजन कीर्तन पनि गर्दै जानुहुन्छ खाली खुट्टा?
भजन कीर्तन गर्दै जाने, गीत गाउँदै पनि जान्छ, बोलबमको नारा लाउँदै पनि जान्छ। त्यहाँ बोलबमको नारा लायो, नुहाइदिएको गऱ्यो, जल भर्यो, फेरि बोलबमको नारा लाउँदै दौडे पशुपतिमा आएर जल चलाइयो।
गीत भन्नाले यहाँले गीत गाउँदै गइन्छ भनेर भन्नुभयो, भनेपछि भजन शिवजीको भजनहरू गाउँदै गइन्छ।
अनि जम्मै शिवजीको भक्त गाइन्छ, शिवजीको भजन कीर्तनहरू हो।
खास कस्तो चाहिँ हो खास शिवजीको भजन भन्नाले?
शिवजीको भजन कसो मलाई चाहिँ याद त छैन, तर शिवजीको भजन त सुनिराख्नु भयो होला।
जस्तो जल भर्दाखेरि पनि त केही वाचन गरिन्छ होला
जम्मै शिवजीको नाउँ लिएर जल भर्न त्यहाँ दुईवटा जल भरिन्छ, एउटा शिवजीको लागि, एउटा पार्वतीको लागि।
शिवजीको नाम। अब यसरी भनौँ न, यहाँले जानकारी गराइरहँदाखेरि कुनै एउटा कुण्डबाट जल लिएर आएर शिवजीलाई चढाउँदाखेरि त्यो अवधिभरिमा चाहिँ यहाँले भजन कीर्तन गर्ने र शुद्ध मनले भगवान्को नाम लिने गर्नुहुन्छ, त्यसरी नै गर्नुहुन्छ।
त्यसरी नै हो।
अरू केही विशेष छ यो जल चढाउने बेलामा?
विशेष विशेष अब साउनमा जल चढाउँदाखेरि भगवान् खुसी हुनुहुन्छ, भगवान् प्रसन्न भएर हामीहरूको भक्ति त्यही मात्रै छ कि विश्वास चाहिँ विश्वासको आस्था हो।
अब यो पहिलो वस्त्र गेरुवा वस्त्र भनिन्छ, यो धारण गर्दाखेरि केही विधि नियमहरू हुन्छन्?
केही विधि नियमहरू हुँदैन यसमा, केही विधि नियम। बोलबम अब शिवजीले रुचाएको वस्त्र हो, यसैले हामी केही विधि नियम किन्यो, सिलायो, लायो, भगवान्को भजन गर्दै गयो, जल भरियो, जल ल्याएर भगवान्लाई चढायो।
अब समग्रमा यहाँहरूको कुरा सुन्दाखेरि भनौँ देख्दाखेरि चाहिँ अब एकदमै कठोरै व्रतको रूपमा लिइन्छ यो साउन महिनाभरिको व्रतलाई। अब जस्तो यहाँले कार्यक्रमहरू पनि सञ्चालन गरिरहँदाखेरि होइन, विभिन्न ठाउँमा नेपालको, विशेष गरी नेपालको कुन कुन स्थानहरूमा चाहिँ यहाँले कार्यक्रमहरू सञ्चालन गर्दै आइरहनु भएको छ?
जम्मै हामीहरू काठमाडौँ भइले मात्रै, काठमाडौँ भक्तपुर तिनवटा जिल्ला मात्रै हो हामीहरूको संस्थाले।
तिनवटा जिल्लामा, तपाईँको संस्थाले तिनवटा जिल्लामा कार्यक्रमहरू आयोजना गरिरहँदाखेरि धेरै कठिनाइहरू पनि अघि पनि कुराकानी भइसकेको छ र आयोजनाको पाटोदेखि लिएर व्यवस्थापनसम्मको पाटो चाहिँ कसरी गर्नुहुन्छ यहाँले समग्रमा?
अब आयोजनाको बारेमा जम्मैजना हामीहरू विभिन्न तय हामीहरू चाहिँ अहिले केन्द्रीय सदस्य भन्नाले एकैजना छौँ होइन, अर्को कार्यकारिणी सदस्यमा पदाधिकारीमा राखेका छौँ।
विभिन्न तयारीहरू पनि गर्नुपर्ने हुन्छ।
जम्मैजनालाई कुनै यो काम गर्ने भाइ जाऊ, तिमी भाइ कुनै यो काम गर्न जाऊ, कोही चन्दा उठाउन जाऊ, कोही किनमेल गर्न जाऊ, कसैले चामल दिन्छ, कसैले घी दिन्छ, त्यसले जम्मै जम्मा गर्ने, जे जसरी हुन्छ जम्मै त्यहाँ चाहिँ खर्च गरेर आउने।
जस्तो अघि उहाँले पनि भनिसक्नुभयो कि सल्लाहकारज्यूले कि लाखौँ सङ्ख्यामा चाहिँ भक्तजनहरू यो सङ्घ संस्थामा आबद्ध हुनुहुन्छ भनेर, कसरी आबद्ध हुनुहुन्छ यो काँवरिया सङ्घमा चाहिँ?
काँवरियासँग हामीहरू अब जस्तै मानौँ न मेलाको, अब जस्तै मेलाको हामीहरू मिति तोकी जस्तै सोमबार जानु छ, आउँदो 15 गते हामीहरू जाँदैछौँ यहाँबाट। अब शिवभक्तहरू आफै जानुहुन्छ उहाँ चाहिँ आउनु, कोही भन्नुहुन्छ मलाई सदस्य बनाइदिनु, कोही भन्नु सदस्य मलाई बनाइदिनु, त्यसै थप्दैको थुप्रो सदस्यहरू भइसक्यो।
आफै सदस्य बन्दाको नियमहरू चाहिँ के छ?
सदस्य भन्दाको एकजनाको 501 रुपियाँ लिने हो हामीहरू।
501। अरू के के गर्नुपर्छ सदस्यता?
100 रुपियाँ केही लिनु, केही दिनु पर्दैन।
ठिक छ। उहाँसँग कुराकानी गरिरहँदाखेरि जस्तो पोखरेलज्यू, सदस्यताको लागि एउटा फर्म हुन्छ उहाँले भन्नुभयो, त्यो फर्म भरे पछाडि सदस्यता पाइन्छ भनेर, अरू के के नियमहरू पालना गर्नुपर्छ?
विशेष गरेर के छ भने यो बोलबम जाने, काँवर यात्रामा सहभागी हुने भनेको धार्मिक आस्थाका हिसाबले जाने, जो कोही पनि स्वतन्त्रपूर्वक जसलाई धर्मप्रति आस्था छ, शिवजीप्रति जसलाई आस्था छ, जो कोही जान सक्नुहुन्छ, त्यसको लागि कुनै सदस्यता आवश्यकता पर्दैन। र मुख्य गरेर विशेष गरेर प्रत्येक वर्ष जुन अहिले हामी 14औं वर्षको कार्यक्रम गर्दैछौँ, यो कार्यक्रम विशेष गरेर कस्तो कार्यक्रम हो भने हामीले अब 15 गते आइतबारका दिन सुन्दरी जलमा जुन सोमबार जल चढाउनका लागि जाने बमहरूका लागि उक्त दिनमा सुन्दरी जलमा एउटा विशेष खालको कार्यक्रम गर्दैछौँ र त्यो हरेक वर्ष हामी नियमित रूपमा गर्ने कार्यक्रम हो। यस्तो कार्यक्रम गर्ने काठमाडौँमा दुईवटा संस्थाहरू छन् र त्यसमध्येको एउटा संस्था हामी हौँ र यो संस्था र केन्द्रीय समिति 21 सदस्यीय केन्द्रीय समिति छ र अर्को कार्यकारिणी समिति भन्ने छ र यसै गरी यसका 24वटा उपसमितिहरू छन्। ती उपसमितिहरू मार्फत पनि सदस्यता वितरण हुन्छ र त्यहाँ उपस्थिति हुनको लागि सदस्य नै हुनुपर्ने भन्ने त्यस्तो कुनै केही छैन। संलग्न भएर त्यसमा व्यवस्थापनका लागि ती समितिहरूले काम गर्ने हुन्। र सुन्दरी जलमा हुने उक्त कार्यक्रममा रातभर भजन कीर्तनको कार्यक्रम हुन्छ। भजन कीर्तन कार्यक्रमका लागि चाहिँ इन्डियाबाटै भोजपुरी गायक गायिकाहरू, चर्चित गायिका गायिकाहरू निम्त्यानी गरिएको छ। प्रत्येक वर्ष जस्तै यस वर्ष पनि त्यही क्रम छ। र रातभर त्यहाँ जाने बमहरूका लागि निःशुल्क भोजनको व्यवस्था हामीले गरेका छौँ र त्यो सधैँ गरिने हो। र प्राथमिक उपचारका व्यवस्था, चिया पानीको व्यवस्था, स्वयंसेवा व्यवस्था, अन्य सुरक्षा व्यवस्था लगायतका थुप्रै व्यवस्थाहरू चाहिँ यो भोलेनाथ कावेरिया सङ्घले गरिआएको छ। त्यो हामी एक हप्ताका लागि मात्रै गर्छौँ। र प्रत्येक वर्ष हाम्रो मुख्य अलिकति चुनौतीको पाटो भनेको जुन हामीले गरिआएका छौँ यसमा आर्थिक रूपमा अलिकति केही समस्याहरू पनि हुन्छ र यो भगवानको काम भएकोले जे समस्या हामीलाई लाग्छ भनेको छ त्यो सहजै टरी पनि राखेको छ। र अहिलेसम्म हामीले जुन वर्ष जति कार्यक्रम गर्नको लागि एउटा इस्टिमेट गर्छौँ, यो चिजमा यति यति खर्च हुने इस्टिमेट गर्छौँ, त्यो खर्च अनुसार हामी हाम्रा सहयोग चन्दादाताहरू र जुन शिवभक्त हुनुहुन्छ उहाँहरूका हामी अनुरोध गर्छौँ। र धेरै हाम्रा चाहिँ शिवभक्तहरू हुनुहुन्छ, प्रत्येक वर्ष उहाँहरूले कुनै न कुनै रूपमा सहयोग गर्नुहुन्छ, कसैले आर्थिक सहयोग गर्नुहुन्छ, कसैले दाल चामल दिनुहुन्छ, त कुनै न कुनै रूपमा नियमित जस्तै सहयोग गर्ने हुनुहुन्छ र त्यही सहयोगबाट हामीले उक्त कार्यक्रम सम्पन्न गर्छौँ। र मुख्य हाम्रो मोटिभ भनेको त्यही कार्यक्रम सुन्दरी जलमा हुने कार्यक्रमलाई चाहिँ विशेष रूपमा र सफल रूपमा सम्पन्न गराउने हुन्छ। र त्यो सँगसँगै भोलेनाथ कावेरिया सङ्घले चाहिँ शिवरात्रिको कार्यक्रम र नवदुर्गा पूजा र विश्वकर्मा पूजा यी कार्यक्रमहरू चाहिँ विशेष गरेर गर्ने गरेको छ। र शिवसँग सम्बन्धित र यी धार्मिक कार्यभन्दा अरू सोसियल एक्टिभिटिजहरूमा रक्तदानको कार्यक्रम र कहिलेकाहीँ सरसफाइ कार्यक्रमहरू यस्तै कार्यक्रममा मात्रै आबद्ध हुने गरिएको छ। र मैले के प्रसङ्ग जोड्न खोजेँ भने सुन्दरी जलमा 15 गते हुने कार्यक्रममा बमको रूपमा काँवड यात्रामा सहभागी हुनका लागि
बम भनेको श्रद्धालु भक्तको रूपमा।
भक्त भक्तजन जो कोही पनि एकदम स्वतन्त्र जो कोही जान सक्नुहुन्छ, त्यसका लागि कुनै सदस्य कुनै केही हुनु पर्दैन। सकेसम्म पहेँलो वस्त्र धारण गरेर गइदिनु होला, अत्यन्तै राम्रो। र त्यो पनि सम्भावना भएन भने शुद्ध वस्त्र पहिरेर गइदिनु होला भन्ने त्यो अनुरोध पनि मैले गर्न चाहेँ। र उक्त दिन जाने भक्तजनहरूका लागि हामीले निःशुल्क भोजनको व्यवस्था चाहिँ रातभर जागरण, जागरण भनिन्छ, जागरण पनि भनिन्छ त्यो भाषा अनुसार होइन, त्यो कार्यक्रम पनि राखेका छौँ।
अब यहाँले भक्तजनहरूलाई आउनको लागि, सहभागिता जनाउनको लागि आह्वान गरिरहँदाखेरि जस्तो यो शिव भक्तको यो कठोर अध्याय यो साउन महिनाको लागि मात्रै हो अथवा यो नियमले चाहिँ अन्य महिनामा पनि शिव भक्तहरूलाई बाँध्ने गरेको छ, के छ?
यस्तो छ, अब शिव भक्तका लागि त भक्तका लागि सधैँ नै के अरे शिवजीको चरणमा सधैँ पनि उहाँको चरणमा खुला छ। र यो जल चढाउने कुरा चाहिँ विशेष गरेर साउन महिना नै हो, उपयुक्त महिना भनेको साउन महिना नै हो। मैले अघि पनि प्रसङ्ग जोडेँ, शिवजीलाई साउन महिनामा अत्यन्तै चाहिँ उहाँलाई त्यो के भन्छ कालकुट विषले गर्दाखेरि उहाँलाई धेरै जलको आवश्यकता परेको हुनाले जल त्यही बेला उहाँलाई जल चाहियो भन्ने मान्यताले यही अहिलेसम्म विकसित भएर यो गरिरहेको साउन महिनामा जल चढाउने हो। र अन्य महिनामा विभिन्न जस्तो शिवलाई भक्त गर्ने विभिन्न शिवरात्रिमा हामी छुट्टै किसिमले गर्छौँ, छुट्टै रूपमा हामी पाउँछौँ, बालाचर छुट्टै रूपमा पाउँछौँ। अन्य बेलाहरूमा पनि भनौँ न तिजमा महिलाहरू त्यसै गरी जानुहुन्छ होइन, अन्य विभिन्न भनौँ वर्षैभरि कुनै न कुनै रूपमा शिवजीलाई हामीले भक्तिभाव दर्शाउने कुराहरू थुप्रै छन्। र साउन महिना चाहिँ विशेष गरेर जलको लागि नै हो।
अब यहाँले तपाईँहरूले यो साउन महिनामा यो शिव भक्तहरूको लागि विशेष कार्यक्रमहरू आयोजना गर्दै आइरहनु भएको छ। यो संस्थालाई चाहिँ समाज र राज्यले यो तीर्थालुहरूलाई हेर्ने दृष्टिकोण कस्तो पाउनु भएको छ?
एकदम
बोलबम यात्री र यो श्रावणी मेलामा सहभागिता जनाउने तीर्थयात्रीहरूको।
एकदम एकदम राम्रो क्वेसन राखिदिनु भयो। विशेष गरी म यो 14औं श्रावणी मेला भए पनि म अलिक केही पछि मात्रै यसमा लागेको छु। र यसलाई राज्यले हेर्ने दृष्टिकोणमा के रह्यो भने यो चाहिँ मधेसी मुलुकको अझ विशेष गरेर बिहारीहरूको कार्यक्रम भन्ने जस्तो हेरिन्थ्यो, तर 5-7 वर्षदेखि त्यो चेन्जेस भएको छ। त्यसमा एउटा सकारात्मक सुखद कुरा हो, त्यो चेन्जेस भएको छ। यो हाम्रो धर्मसँग सम्बन्धित कार्यक्रम हो, हामी नेपालीहरूले नै आयोजना कार्यक्रम हो र यसमा संसारका देश विदेशका जो पनि भक्तजनहरू सहभागी हुन पाउनुहुन्छ भन्ने कुरा छ।
र सरकारको तर्फबाट अहिलेसम्म कुनै पनि किसिमको कुनै साथ सहयोग अहिलेसम्म हामीले पाएका पनि छैनौँ र वास्तवमा हामीले त्यस्तो माग गरेका पनि छैनौँ। हाम्रो एउटै माग भनेको के रहिआएको छ र हामीले विभिन्न हाम्रा अतिथिको रूपमा विभिन्न देशका प्रधानमन्त्रीदेखि लिएर विभिन्न ठुल्ठुला नेताहरूलाई पनि हामीले निमन्त्रणा गरेर कार्यक्रममा चाहिँ उपस्थित गराएर मागहरू राख्ने गरेका छौँ। र सुन्दरी जलमा चाहिँ एउटा बोलबम धाम निर्माण गरिदिनु पर्यो, जुन साउन महिनाभरि मात्रै नभएर अघि यहाँले कुरा राखे जस्तै वर्षैभरि इच्छा लाग्ने जो साउनमा शिवजीलाई जल चढाउन चाहिँ विभिन्न कारणले नसक्ने भक्तजन हुनुहुन्छ, उहाँहरूलाई अन्य महिना नि उपयुक्त महिनामा जसले जुन बेलामा काठमाडौँ आउनु भएको हुन्छ त्यो बेलामा पनि त्यहाँ गएर एक रात बस्न सक्ने र त्यहाँबाट फर्केर आएर जल चढाउने व्यवस्था होस् भन्नका लागि हामीले त्यसको चाहिँ विभिन्न पटक माग गरेका छौँ। त्यसको खासै अहिलेसम्म गर्छौँ भन्ने मात्रै भएको छ, सुनवाई भएको छैन। र अन्य सुरक्षा व्यवस्थाहरू नेपाल सरकारबाट पाएका छौँ, सहयोग भनेर अहिलेसम्म कुनै त्यस्तो केही पाएका छैनौँ हामीले।
अहिलेसम्म जे जति कार्यक्रमहरूको आयोजना गरेको छ यो भोलेनाथ काँवरिया सङ्घले नै आयोजना गरिरहेको छ।
एकदमै एकदमै हामी आफैले आफैले हामी चन्दा उठाएर प्रत्येक वर्ष हाम्रो त्यही एउटै लगभग त्यस्तै सेड्युल हुन्छ। हामी असार महिना लागेपछि चन्दा कलेक्सन गर्छौँ र कार्यक्रमको योजना बनाउँछौँ र साउन महिनामा कार्यक्रम सम्पन्न गर्छौँ।
अब यसरी पछिल्लो समय अघि पनि कुरा भएको थियो कि युवा युवतीहरूको सहभागिता भइरहँदाखेरि विकृतिको रूप लिएको हो कि भन्ने आशंका गरिएको छ।
एकदमै यो कुरा हामीले र हामी असार महिनामा यो थुप्रै हाम्रो छलफलहरूमा हाम्रा यो भोलेनाथ काँवरिया सङ्घको विभिन्न समिति उपसमिति यस्ता कुराहरू छलफल ल्याउँछौँ। र यो के हुँदो रहेछ भने धेरै ठुलो मासमा प्रोग्राम हुँदाखेरि यो अब कस्तो प्रोग्राम रह्यो भने अब हामी भोलेनाथ काँवरिया सङ्घका सदस्य मात्रै नभएर यसमा आबद्ध मात्रै नभएर त्यो ठुलो मासमा चाहिँ युवा युवतीहरू र श्रद्धालु भक्तजनहरू जानुहुन्छ। र कतिपयको उद्देश्य भनेको चाहिँ त्यहाँ जाने भक्ति दर्शन मात्रै नभएर छुट्टै किसिमको पनि त्यस्तो रहिआएको छ। त्यसका लागि हामीले विशेष गरेर सुन्दरी जलमा नै पोहोर सालदेखिबाट, पोहोर 73 सालदेखिबाट श्रावणी मेला व्यवस्थापन समिति भनेर एउटा गठन गरेका छौँ। त्यो व्यवस्थापन समितिले र त्यहाँको एउटा स्काउट, त्यहाँको स्थानीय सामुदायिक प्रहरी र नेपाल सरकारका जो जो निकाय सम्बन्धित निकायहरू हुन्छन् त्यहाँ तिनीहरूसँग मिलेर यी कुराहरूलाई रोक्नका लागि हामीले पहल गरेका छौँ। र बाहिर सुनिए भन्दा धेरै व्यवस्थित छ कार्यक्रम, धेरै व्यवस्थित छ।
अब हामी अध्यक्षको कुरा सुन्छौँ कि यो अब भनौँ न यहाँहरूले विभिन्न कार्यक्रमहरू पनि आयोजना गरिरहँदाखेरि अबको कार्यक्रमहरूलाई चाहिँ कसरी अगाडि बढाउनुहुन्छ, के योजना बनाउनु भएको छ?
अहिले यो कार्यक्रमलाई जुन हाम्रो पहिला जस्तो योजना थियो त्यही हिसाबले अलिकति राम्रो व्यवस्था गरेर जस्तै प्रशासन, जस्तै अब पहिला त आस्था निकायको केही पनि थिएन, अहिले त आस्था निकायको मान्छेहरू पनि भयो। जस्तै हाम्रो 1 नम्बर वार्ड सुन्दरी जलको होइन, उहाँहरू भयो, उहाँहरू मासमा गएर कुरा गर्दाखेरि उहाँहरू पनि एकदम पहल गर्नुभएको छ, एकदम जसरी भए पनि यसलाई मिलाएर राम्रोसँग केही केही नहोस् भनेर उहाँहरू चाहिँ एकदम हिजै नै गएर कुरा गरेर आएको मैले, एकदम राम्रो व्यवस्था हुने उहाँहरू पनि गरिराख्नु भएको छ।
जस्तो पहिलाको कार्यक्रमहरू व्यवस्थापन गर्दाको र अहिलेको कार्यक्रमहरूको आयोजना गर्दा गरिएको व्यवस्थापकीय पाटोमा के कतिको फरक गर्नुभएको छ?
पहिलाभन्दा चाहिँ योपालि राम्रो हुन्छ, किनकि यस्ता निकायको चुनाव पनि भयो, जम्मै कुरो भयो होइन, त्यो एउटा उहाँहरू जिम्मा पनि लिनु हो। पहिला जिम्मा भने कोहीको पनि थिएन, हामीहरू कहिले उहाँलाई समातेर दाइ यसो गरिदिनु, अलिक सहयोग गरिदिनु भन्ने मिल्थ्यो। एउटा स्कुल थियो र स्काउट थियो, उहाँहरू चाहिँ बढी सहयोग गर्नुहुन्थ्यो। अब त अहिले वाटैबाट नै हामीहरू बढी सहयोग पाइरहेको छौँ। उहाँहरू हामीहरू जे गर्नुपर्छ हामीहरू गर्छौँ भनिराख्नु भएको छ उहाँहरू।
अब कार्यक्रमको आयोजना गरिरहँदाखेरि श्रद्धालु भक्तजनहरूलाई केही भन्न चाहनुहुन्छ?
के सर भने के जति श्रद्धालु भक्तजन हाम्रो सुन्दरीमा आउनुहोस्, उहाँलाई साह्रै साह्रै धन्यवाद छ। जसरी भए पनि शिवभक्त उहाँहरू होस्, जलमा जल ल्याएर चढाओस्, हाम्रो यही धर्म।
अब सल्लाहकारज्यू, अब यो साउन महिनाभरि त मनाइ नै हालिन्छ होइन, विशेष गरी यो शिवभक्तहरूलाई चाहिँ कस्तो खालको सन्देश दिन चाहनुहुन्छ अन्तमा?
धन्यवाद। जो शिवभक्त हुनुहुन्छ, शिवजीप्रति आस्था राख्नुहुन्छ र आफूलाई शिवभक्त जो ठान्नुहुन्छ अथवा हिन्दू धर्मप्रति आस्था राख्नुहुने सम्पूर्ण भक्त श्रद्धालु भक्तजनहरूलाई साउन महिनाको 15 गते आइतबारको दिन सुन्दरी जल आउनु। सुन्दरी जलमा खाने बस्ने सहितको व्यवस्था र मनोरञ्जन, भक्ति सङ्गीतको मनोरञ्जन सहितको व्यवस्था पनि छ। र भोलिपल्ट बिहानै त्यहाँबाट जल भरेर पशुपतिमा आएर पशुपतिमा बमहरूको लाइन बसेर जल चढाउन सकिने सहज व्यवस्थाको लागि पशुपति विकास कोषसँग पनि हामीले समन्वय गरेका छौँ, त्यसको नि हामीले व्यवस्था गरेका छौँ। र यो साउन महिनामा गरिने व्रत हो र यो वर्ष विरलै हुने यो साउन महिना 5वटा सोमबार परेको छ, त्यसमध्ये तेस्रो सोमबार र यो तेस्रो सोमबार भनेको यो 35 वर्षमा चाहिँ परेको एउटा संयोग अत्यन्तै उत्कृष्ट सोमबार भनिएको छ। र म सम्पूर्ण यो टेलिभिजन न्यूज 24 टेलिभिजन मार्फत यो टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण शिव भक्तजनहरूलाई म के पनि अनुरोध गर्छु भने यो अवसर नगुमाउनु होला। जो हिन्दू धर्मप्रति आस्था राख्नुहुन्छ र आफूलाई आस्तिक मान्नुहुन्छ हैन, र भोले बाबाप्रति समर्पित हुनुहुन्छ, उहाँहरूले यो 15 गते आइतबार 16 गते जल चढाउनु अत्यन्तै मतलब राम्रो संयोग र राम्रो दिन परेको छ। त्यसैले त्यो दिन आइदिनुहोस्, म यही अनुरोध गर्न चाहन्छु। र उक्त दिन हामीले उक्त कार्यक्रमलाई अत्यन्तै उत्कृष्ट बनाउनका लागि भक्ति सङ्गीत तथा मनोरञ्जनका लागि पनि हामीले राम्रो गायक गायिकाहरू पनि निम्त्याएका छौँ। र हामीले उक्त कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रमुख अतिथि रूपमा निमन्त्रणा गरेका छौँ र म यो पनि जानकारी गराउन चाहेँ र सम्पूर्ण बोलबम भक्तजनहरूलाई आइदिनुको लागि अनुरोध गर्दछु।
हस्, यहाँहरू दुवैजनालाई आफ्नो समय र विचारको लागि धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको इस्यु अफ the डेमा हामीले साउन महिनामा मनाइने श्रावणी मेला र बोलबम तीर्थयात्राको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ, जसको लागि हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो काँवरिया सङ्घका वरिष्ठ सल्लाहकार दिनेश कुमार पोखरेल र काँवरिया सङ्घका अध्यक्ष राजकुमार शाह। आजको लागि कार्यक्रम इस्यु अफ the डेको निर्धारित समय सकिएको छ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।